कोही चिन्दैन नेपालको।
प्रधानमन्त्री चिन्दैन?
चिन्दैन साँच्चीकै, साँच्ची कसम।
कसम?
बालेन शाह मात्रै चिन्छ, चिन्दैन कोही चिन्दैन।
चिन्नु पर्यो नि त राष्ट्रपति प्रधानमन्त्री।
चिनेर के हान्ने, जसले काम राम्रो गरेछ त्यही चिन्ने हो त मात्रै चिन्छ, त के चिन्नु पर्यो र?
देखेको थिएन। जतिखेर कि हिजो मैले जुन त्यो बौद्धमा चाहिँ जुन यो धान रोप्ने कार्यक्रममा चाहिँ सहभागी हुँदाखेरिको हेर्नुहोस् त, बौद्धका जनताहरूले, त्यहाँका नागरिकहरूले, बच्चादेखि लिएर ठुला आमा बुवा वृद्ध वृद्धिहरूले पनि, हजुरआमाले पनि बालेनको लागि स्वागतको लागि कति सडकमा चाहिँ लाइन लागेर हेर्नुहोस् त उभिरहेको हामीले दृश्य देख्दा त ओहो, वास्तवमा त राजै आएको जस्तो तरिकाले त स्वागत सत्य हो 100%। सरकारले चाहिँ बालेनलाई चाहिँ अवरोध गरेर चाहिँ बालेनले चाहिँ विकास गरेकै छैन भनेर चाहिँ एउटा चाहिँ के भन्नु प्रमाण देखाउनुको लागि चाहिँ यो सडकलाई चाहिँ अवरुद्ध बनाएर चाहिँ बालेनको पालामा खोइ सडक तयार भयो, टुकुचा खोलामा 3 हप्तासम्म अल्पत्र छ, खोला बगिरहेछ होइन, यातायातको अवरुद्ध भइरहेछ, बालेनले केही गरेन, खालि तिमीहरूले बालेनको नाम मात्रै लिन्थ्यो, काम त केही रहेनछ, आखिरमा सडक विभागले गर्नु पर्यो नि भनेर चाहिँ बालेनलाई चाहिँ आरोप लगाउनु र बालेनको काममाथि चाहिँ एउटा बाधा अडचन गर्नुको लागि, पुर्याउनुको लागि चाहिँ यो षड्यन्त्र भएको हो। वास्तवमा के भने बालेन शाहले जुन सडकहरू मर्मत गरिरहेको काम गर्दै अगाडि बढिरहेको क्रममा चाहिँ सबी लेखेर चाहिँ यो सडक विभागले चाहिँ आफ्नो कब्जामा लिइसकेपछि चाहिँ उहाँ बालेन चाहिँ अलिकति पछि हट्नुभएको, किनभने यो सबी लेख्ने जुन यो खम्बा खम्बामा सबी लेख्ने यो काम नभएको भए यो बालेनले त्यो भोलिपल्ट त्यो टुकुचा खोला, टुकुचा बाटोमा चाहिँ त्यो भ्वाङ परेर चाहिँ खोला देख्यो नि होइन, आजभन्दा 300-400 वर्षको अगाडिको त्यो खोलालाई चाहिँ मिचेर चाहिँ सडक बनाएको प्रमाणित भयो नि त। हो, त्यो बालेन शाहले नजर परेको भए नि त्यही दिनै गर्थ्यो, तर यहाँ के गर्यो भने त्यो सडकहरूमा त सबै सडक विभागको हो भनेर जुन एउटा चाहिँ ट्याग लेखे नि हो, त्यस कारण चाहिँ बालेन चाहिँ पछि सरेको। भ्रष्टाचार, बलात्कार, मानव तस्कर, सुन तस्कर होइन, जग्गा जमिनहरू घोटाला, यस्ता यस्ता काम गर्दा पनि अब देशमा चाहिँ के भयो भन्दाखेरि विकृति छायो क्या, त्यसलाई चाहिँ समर्थन गर्नु सकेन। सरकारको दायित्व थियो नि त, यसलाई त विकास गर्नेमा, देश चलाउनेमा भनेर त सरकारको हात थियो नि, तर यिनीहरूले चाहिँ सबै आफ्नो आफन्तको लागि, आफ्नो स्वार्थको लागि चाहिँ नेपाली जनतालाई र देशलाई चाहिँ जुन तरिकाले कङ्गाल बनायो नि, त्यसको आक्रोश भएको कारणले गर्दाखेरि जनताले चाहिँ आज प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिलाई त्यति भाउ दिँदैन, त्यतिकै बालेन शाह र हर्क साम्पाङ र दुर्गा प्रसाईलाई त्यति मान इज्जत दिएको छ। होइन, यस्तो छ क्या, हामी अभियन्तालाई पैसा बाँड्दै हिँड्यो भने नि त दुर्गा दाई त फेरि सडकमा आइहाल्छ नि।
तपाईँलाई मैले
त्यो त कार्यक्रममा खर्च गर्छु भनेको, कुनै अभियन्ता व्यक्तिलाई पैसा दिएर त साध्य हुन्छ?
बुझेँ कि सर, मैले बुझेँ।
हामी यस्तो अभियन्तालाई पैसा दिएर चाहिँ दुर्गा दाई के ले सक्नुहुन्छ त? नेपालमा 3 करोड अभियन्ताहरू छन्, 3 करोडलाई नै पैसा बाँड्दै भएपछि त भोलि त दुर्गा दाईको त ढुक्री त रितिन्छ। त्यो त कस्तो भन्छ यो देश र राष्ट्रिय नागरिक बचाउको लागि चाहिँ व्यवस्था परिवर्तन गर्नेलाई त पैसा खर्च गर्छु भनेर उहाँले भनेको मिडियामा बारम्बार बोल्नुभएको छ, खर्च पनि गरिरहनु भएको छ, तर प्रत्येक अभियन्तालाई पैसा बाँड्दै दियो भने त त्यो त देश र राष्ट्रको हितमा होइन नि त।
गणेश सर, तपाईँ कस्तो बुझ्नुहुन्न? हेलो, अब तपाईँले भ्रष्टाचार गर्नु भएको छैन भने यो धरती माता छुनु के तपाईँलाई गाह्रो भयो?
म सत्ता पावरमा छु र मैले भ्रष्टाचार गरेको छु, न ओहदामा छु न सत्तामा छु।
होइन, दुर्गा प्रसाईको पैसा खानु भएको छ कि छैन भने प्रश्न।
अनि दुर्गा प्रसाईको पैसा कसरी खान्छु म? हामीहरूले दुर्गा प्रसाईले के,
धरती माता छुनु न त, यहाँ यत्रो करोडौँले भएर हेर्नु सक्छ। एकचोटि धरती मातालाई छुनु त, मैले दुर्गा दाईको अभियन्तामा 6 वर्ष जोडिए पनि 1 रुपियाँ खाएको छैन भने छुनु त धरती मातालाई पहिले।
दुर्गा दाईले जो पाए त्यसलाई पैसा बढी भएर ल्या भनेर चाहिँ दिँदैन क्या। दुर्गा दाईले चाहिने ठाउँमा मात्रै, कार्यक्रममा मात्रै पैसा खर्च गर्नु भइरहेछ। नागरिक पीडितहरूलाई, रोगीहरूलाई, दुखीहरूलाई विदेशबाट ल्याउनेलाई त्यस्तो कार्यक्रममा चाहिँ पैसा खर्च गर्नुभएको हो।
दाई, तपाईँले किन धरती मातालाई छुनु?
त्यसरी बुझ्नुहोस्, जो पाए त्यसलाई चाहिँ दुर्गा दाईले आफ्नो खुसीले ला तल 10,000 5,000 भनेर यसरी दिने चाहिँ चलन त दुर्गा दाई भनेर कसैले पनि दिनु सक्दैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग नेपालको एकदमै चर्चित अभियन्ता चाहिँ संवादमा जोडिसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई साल्पा सिलिचुङ मिडियामा गणेश सर।
नमस्ते, धन्यवाद।
हजुरको नयाँ नौलो ठिकै छ?
एकदम राम्रो छ, आरामै छु।
मेयर बालेन शाहको हिजो चर्चा परिचर्चा तपाईँले देख्नुभयो होला नि। हिजो जे होस् गाई जात्रा तथा धान रोपाई बौद्धमा भएको थियो, लाखौँ जनताहरू बालेन शाहलाई हेर्नुको लागि आउनु भएको थियो, उहाँको कामको प्रशंसा गर्नुभयो। कस्तो लाग्छ मेयर बालेन शाह?
बाबा बाबा बाबा, यति क्रेजी बालेन शाहको लागि हेर्नुहोस् त, बौद्धमा हेर्नुहोस् न, यस्तो दृश्य त मैले कहिल्यै देखेको थिएन। हेर्नुहोस् त, एउटा प्रधानमन्त्रीको पनि त्यस्तो देखेको थिएन जतिखेर कि हिजो मैले जुन त्यो बौद्धमा चाहिँ जुन यो धान रोप्ने कार्यक्रममा चाहिँ सहभागी हुँदाखेरिको हेर्नुहोस् त, बौद्धका जनताहरूले, त्यहाँका नागरिकहरूले, बच्चादेखि लिएर ठुला आमा बुवा वृद्ध वृद्धिहरूले पनि, हजुरआमाले पनि बालेनको लागि स्वागतको लागि कति सडकमा चाहिँ लाइन लागेर हेर्नुहोस् त उभिरहेको हामीले दृश्य देख्दा त ओहो, वास्तवमा त राजै आएको जस्तो तरिकाले त स्वागत गर्दो रहेछ नि त।
हो। राजा म चाहिँ होइन नि सर, त्यहाँको जनताले त के भन्नुभयो भने महेन्द्र राजाको भन्दा नि ठुलो शान भन्ने कुरा आयो।
हजुर हेर्नुहोस् त, अचम्म मलाई लागिरहेछ हो।
यो वास्तवमा हो? प्रश्न पार्दिनँ है अलिकति।
हेर्नुहोस् त, एउटा काठमाडौँ नगरको एउटा बालेन होइन, कुनै ऊ प्रधानमन्त्री मन्त्री पनि होइन, राष्ट्रपति पनि होइन, राजा पनि होइन, तर एउटा सामान्य एउटा साधारण मेयरको हेर्नुहोस् त इज्जत, मान इज्जत हेर्नुहोस् त, भव्य रूपले स्वागत गर्दाखेरि त बाप्रे राजा महाराजा आएको जस्तै त्यो दृश्य हेर्दा त बाप्रे म त छक्क परेँ।
हजुर हजुर हजुर।
यति क्रेजी छ, यति मान इज्जत छ भन्दा यो कसरी भयो भन्दाखेरि त म पनि एकचोटि छक्क परेँ। यस्तो हुनुपर्छ क्या, बालेन जस्तो व्यक्ति हुनु पर्यो, मेयर जस्तो बालेन हुनु पर्यो।
सर, योभन्दा पहिलो साल त्यहाँनिर पर्यटन तथा नागरिक उड्डयन मन्त्री पूर्व सुदन किराँती हुनुहुन्थ्यो, पहिले चाहिँ त्यहाँनिर संस्कृति मन्त्री आउनुहुन्थ्यो, तर यसपालि चाहिँ काठमाडौँ महानगरको मेयर बालेन शाहलाई चाहिँ त्यहाँको आयोजकहरूले निम्तो गर्नुभयो। सायद बालेन शाहको काम देखेरै होला है। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो
मन्त्री प्रधानमन्त्रीहरूभन्दा नि ठुलो छ भन्छ त जनताले बालेन शाह।
हेर्नुहोस्, हेर्नुहोस्,
अलिकति प्रश्न बताइदिनु है, तपाईँ फेरि जता मलको त्यतै ढल्को होइन।
होइन होइन होइन, हेर्नुहोस् त, अहिलेको यो 81 सालमा हेर्नुहोस् त, प्रधानमन्त्री मन्त्रीलाई निमन्त्रण गर्नु छोडिसक्यो जनताले, नागरिकले।
हजुर।
हेर्नुहोस् त कति जनतालाई नागरिकहरूलाई पीडा कस्तो छ नि त। खास त हामीले त पहिला हेर्नुहोस्, आजभन्दा पहिला 2-4 वर्षको अगाडिको कार्यक्रममा जहाँ पनि प्रधानमन्त्री मन्त्रीले मात्रै कार्यक्रम सञ्चालन गर्थ्यो होइन, आउने गर्थ्यो। अहिले हेर्नुहोस् त त्यो ठ्याक्क बदलेको छ। अहिले चाहिँ मन्त्री प्रधानमन्त्रीलाई वास्ता नगरिकन जनताले आज मेयर बालेन शाह, काठमाडौँको बालेन शाहलाई चाहिँ आज निम्तो गरेर त्यहाँदेखि त मान सम्मान दिँदाखेरि त आज नेपाली जनतालाई कति खुसी प्राप्त भएको छ। आज बालेनको क्रेज हेर्दाखेरि आज देशमा मात्रै होइन विदेशमा पनि नामको प्रचार प्रसार भइरहेछ। हो, यसरी काम गर्नु पर्यो नि त नेताहरूले। नेताहरूले वास्तव भनौँ भने बालेन जस्तै निस्वार्थ भावनाले स्वतन्त्र रूपले नातावाद, आफन्तवाद, कृपावादको भेदभाव नगरिकन यी जनताको र राष्ट्रको र नागरिकको काम गरेको भए आज बालेनको सट्टा त आज पर्यटक कुन सांस्कृतिक मन्त्रीहरू, यिनीहरू मन्त्री प्रधानमन्त्रीलाई त्यहाँनिर बौद्धमा उ त्यो गर्थ्यो, निमन्त्रण दिन्थ्यो नि त।
हजुर हजुर।
त्यो चाहिँ अब चाहिँ जनताले चाहिँ सरकारप्रति त विश्वास छैन, सरकारमा बसेर पनि केही काम गर्दैन भनेर त बौद्धको नागरिक जनताहरूले पनि त थाहा पायो नि त। त्यस कारणले राम्रो काम गर्नेलाई चाहिँ आज चाहिँ बौद्धमा हिजो धान रोपाई कार्यक्रममा चाहिँ बालेन शाहलाई जुन निमन्त्रण दिएर भव्य स्वागत गर्यो, त्यसप्रति म चाहिँ बौद्धका नागरिक जनताहरूलाई चाहिँ हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सर, म त्यहाँ तपाईँलाई यहाँ बिचमा एउटा प्रश्न फेरि जोड्न चाहेँ। त्यहाँ आउनुहुने धेरै जनताहरूसँग हामीले भलाकुसारीदेखि लिएर इन्टरभ्यूसम्म पनि लियौँ।
हजुर,
पटक एकचोटि होइन, पटक पटक प्रधानमन्त्री भएको केपी ओली, अहिलेको हाल प्रधानमन्त्री हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री केपी ओली बा, त्यहाँ आउनुहुने जनताहरूको मासले के भन्नुभयो भने म केपी बालाई चिन्दिनँ, बालेन शाह हिरो भन्नु। यसबारेमा अलिकति प्रश्न पारिदिनु, केपी बालाई देशकै प्रधानमन्त्रीलाई नचिन्ने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा जनताले सही भएन, किनभने सत्ता पाउन प्रधानमन्त्रीको सिटमा बसेर पनि कुर्सीमा बसेर पनि जनता र देश र राष्ट्रको लागि केही काम गरेको छैन। आज हेर्नुहोस् त, भ्रष्टाचारलाई समर्थन गरिरहेको छ, भ्रष्टाचारलाई कारबाही गर्छु, भ्रष्टाचारलाई उम्किनु दिन्न होइन, उसलाई कारबाही गरेर जेल कालकोठरीमा लिएर जेलमा चलान गर्छु भनेर चाहिँ मुखले बोलेको मात्रै भयो क्या, काम गरेर देखाउनु पर्यो। जस्तै बालेनले बोल्दैन, काम गरेर देखाइरहेको छ, त्यस भएर जनताहरूले पनि बालेनलाई चाहिँ आफ्नो आँखामा सजाएर राखेको छ नि। अहिले नेताहरूलाई किन आँखामा राख्दैन त, सजाउँदैन त भन्दाखेरि यिनीहरूले भ्रष्टाचारलाई समर्थन गरेर देश टाँट पल्टाएको छ। हेर्नुहोस्, घाँस बाँस कपास छिनेको अवस्थामा पनि आज व्यापार बिजनेसहरू भनौँ न अवस्था नाजुक भएको कारणले गर्दा पनि आज जनताहरूको माझमा चाहिँ आक्रोश छ। यी सरकारप्रति र यी मन्त्रीप्रति र प्रधानमन्त्रीप्रति चाहिँ जनताहरू चाहिँ निराश छ, रिसाएको छ। किनभने जसको घरबार थियो त्यही घरबार बिन भएर आज सडकमा आइसक्यो। होइन, राम्रो काम गर्नेलाई पनि आज चाहिँ खेदो गर्ने यो सरकारमा बसेका या ठुल्ठुला शीर्षक नेताका ठुल्ठुला पार्टीहरूले चाहिँ जुन गति गरिरहेछ नि, गतिविधि चलाइरहेछ, जुन स्वतन्त्रबाट आएको जस्तै बालेन, हर्क साम्पाङ, दुर्गा प्रसाईलाई चाहिँ खेदो गर्ने
दुर्गा प्रसाईलाई नजोड्नु न तपाईँ, अहिले भरे अन्तिममा जोडौँला।
होइन, एउटा मैले एउटा उदाहरण दिएको जस्तै हर्क साम्पाङ धरानमा हेर्नुहोस्, काठमाडौँमा बालेन शाह हेर्नुहोस्, उनीहरूलाई चाहिँ सरकारबाट कति दबाब दिइरहेछ नि त होइन।
यहाँ हजुर।
उनीहरूलाई चाहिँ किन दबाब दिनु, उनीहरूले के गरेको छ र? उनीहरूले त नगरको चाहिँ एउटा जिम्मेवारी लिएर त राम्रोसँग काम गरिरहेछ, विकास गरिरहेछ। आज देश विदेशमा आज गिनिस बुकमा नाम छपाउने हर्क साम्पाङ सफल हुनुभएको छ। हो, त्यस्तोलाई त सरकारले सम्मान गर्नुपर्ने हो नि त होइन। सम्मान त दिनु सकेन, उनीहरूको खेदो किन गर्ने? आज हर्क साम्पाङ जस्तै बालेन शाह जस्तै नभएको भए आज काठमाडौँमा र धरानमा त्यति विकास हुन्थ्यो त? सरकारले गर्नु नसकेको कामहरू आज मेयरले गरेको छ।
सर, म तपाईँलाई यहाँ बिचमै अर्को प्रश्न राख्न चाहन्छु। देश विदेशमा चर्चा परिचर्चा बालेन शाहको त झन् के कुरा गर्नु, वर्ल्डको सबैभन्दा शक्तिशाली मेयरमा परिसक्नु भइसक्यो उहाँ।
हजुर हजुर,
अस्ति ब्राजिलको प्रस्तुति पनि तपाईँले देखिहाल्नुभयो होला।
देखेँ एकदम राम्रो छ।
मेयर हर्क साम्पाङले त झन् वर्ल्डमै काम गर्ने सबैभन्दा धेरै काम गर्ने मेयरमा नाम लेखाइसक्नु भयो होइन। तर पनि वर्ल्डले चिन्नु सक्ने नेपाली जनता र पार्टीको प्रधानमन्त्री देशले चिन्नु नसक्नु त अलिकति तपाईँलाई दुःख लाग्दैन? किन राजनीतिक दलले 10वटा दलले झन् हर्क साम्पाङलाई त पेलेको पेलेको छ नि धरानमा।
हो, जस्तो के भन्छ नि, एउटा उखान छ नि, एउटा
के भन्न चाहनुहुन्छ धरानको, के भन्न चाहनुहुन्छ जनता र सिडिओलाई तपाईँको ठाडो?
म एउटा उखान, एउटा टक्क एउटा मलाई उखान याद आयो, जैसी करनी वैसै भर्नी भनेर हिन्दीमा एउटा डायलग छ नि। हो, त्यस्तै कारणले के भन्दाखेरि नेपालमा पनि नाच्नु नजाने आँगन टेढो भन्छ नि। यही मन्त्री सत्ता पावरमा बसेका यी प्रधानमन्त्री मन्त्रीहरूले काम गर्नु एउटा पिटिक्कै जानेको छैन, सत्ता पावरमा मात्रै बस्नुको लागि बसिरहेछ, त्यस कारणले त काम भएको छैन। आज देशको अर्थतन्त्र टाँट पल्टेको छ, उद्योग कल कारखाना बन्द भएको छ। 21औं शताब्दीमा आज हेर्नुहोस् त, उद्योग विदेशमा हेर्नुहोस् त, विदेशहरूमा हेर्नुहोस् त कति प्रगति भइरहेछ होइन। नेपाली जनताहरू आज विदेशमा गएर चाहिँ रोजगार पाइरहेछ भनेपछि हाम्रै देशमा नेपालमा उद्योग कल कारखाना भएको देश होइन, आजभन्दा 40-50 वर्ष डेभलप भएका देश अहिले हेर्नुहोस् त नेपालको हालत के छ, बेरोजगारको अवस्था छ होइन। यो किसान दाजुभाइको किसानको उत्पादनहरू हेर्नुहोस् त शून्यमा झरेको छ। आज किसान दाजुभाइले उत्पादन गरेर एक छाक खानु पनि पाएको छैन नेपाली जनताले। यो सबै विदेशी चामलहरू रासनहरू निर्यात भइरहेछ भनेपछि नेपालको त विकास त शून्यमा झर्दाखेरि चाहिँ अनि जनताले सरकारलाई मान सम्मान दिन्छ त? दिँदैन नि। त्यस कारणले काम गरेर देखाउनु पर्छ क्या। जस्तै आज जुन प्रधानमन्त्री मन्त्रीको भन्नुभयो नि, हो, त्यही भएर त जस्तै बालेनले काठमाडौँमा राम्रो काम गरेर सहर डेभलप गर्ने काम गरिरहेको छ भने हर्क साम्पाङले धरानमा, किनभने हामीले चाहिँ माटोसँग पनि काम गर्नुपर्छ क्या।
बालेन शाह र हर्क साम्पाङले त काम गरेर देखाएकै छ त, प्रश्न हामीले हेर्दाखेरि।
माटोलाई चिन्नु पर्यो, पहिचान गर्नु पर्यो, नै त त्यो माटोलाई नछुइकन काम नगरिकन उत्पादन कसरी हुन्छ? के हामी दाना पानी अन्नहरू नखाइकन बाँच्न सक्छौँ त? हर्क साम्पाङले जुन एउटा जस यस्तो महान काम गरेछ, आजसम्म पनि रेकर्डमा छैन कि मेयर भएको व्यक्तिले चाहिँ त्यो माटोसँग ढुङ्गा पानीहरूसँग हैन रात दिन एक नभनिकन श्रम गरिरहेछ र धरानी जनताले गरिरहेछ। त्यो चाहिँ इतिहासमा पहिलो होला मेरो विचारमा है। हर्क साम्पाङको चाहिँ नाम सुनौलो अक्षरमा लेखिन्छ।
तपाईँले कामको कुरा गर्नुभयो, तपाईँलाई पनि म एउटा प्रश्न राख्न चाहन्छु। तपाईँ पनि अभियन्ता भएको 6 वर्ष भइसक्यो, दुर्गा प्रसाई र तपाईँको साँठगाँठ त धेरै राम्रो छ, सबैले भन्छ तपाईँ दुर्गा प्रसाईको अभियन्ता भएर अहिलेसम्म बुलन्द आवाज उठाउनुहुन्थ्यो, तर जब केपी ओली प्रधानमन्त्री भएपछि तपाईँ जेल जान्छु भनेर पहिले जस्तो बुलन्द आवाज उठाउनु छोड्नु भएको छ। प्रथम यो मेरो प्रश्न। अनि अर्को प्रश्न, धेरै अभियन्ता साथीहरू यहाँ धेरै आउनुहुन्छ भण्डार हालमा होइन, धेरै नाम त नभनौँ, डिग्री होल्डरदेखि लिएर पिएचडी पढेको पनि भन्ने धेरैले भन्छ, तर तपाईँको चाहिँ आय स्रोत के छ भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ क्या हामी पत्रकारलाई कहिले कहिले तपाईँ चिटिक्का परेर हिँड्नुहुन्छ, काम पनि गर्नुहुन्न। आज अलिकति तपाईँको बारेमा पनि भनिदिनु, तपाईँको जब के हो?
मेरो जब त खास त भने म ह्यान्डिक्राफ्ट काम गर्थेँ पहिला, त्यसपछि सानैमा म काठमाडौँ आएको, त्यसपछि मेरो चाहिँ ह्यान्डिक्राफ्ट काम गर्दै गर्दै क्रममा चाहिँ मैले चाहिँ अब किराना पसल खोलेको छु होइन।
अहिले तपाईँ साउजी
अहिले किराना के साउजी भने एउटा सानोतिनो व्यवसाय गरेर खाइरहेको छु, त्यही हो किराना पसल अहिलेसम्म
जिन्दगी गुजार्नु भएको छ नि?
राम्रोसँग चलिरहेछ। जस अब भनौँ न, अब बच्चा बुच्ची पनि ठुलो भइसक्यो होइन, आफ्नो आफ्नो ठाउँमा गइसकेको छ। अब अहिलेको अवस्थामा चाहिँ म चाहिँ राजनीतिमा लागिरहेको छु, किनभने देशको व्यवस्था परिवर्तन गर्नुलाई, अन्याय अत्याचार भ्रष्टाचारलाई होइन, यसलाई व्यवस्था परिवर्तन गर्नुको लागि चाहिँ म यो चाहिँ अभियन्ता बनेर अहिले चाहिँ तपाईँले देख्नुभयो, तपाईँको मिडियामा आएर कतिचोटि बोलिसकेँ मैले। म के चाहन्छु भने मेरो आर्थिक अवस्था कारोबार के छ भनेर सोध्नु पनि वास्तवमा राम्रै हो। यसलाई चाहिँ म नेगेटिभ लिन्न, किनभने एउटा मान्छेको त ब्याक साइडमा त हो त्यो जीविका, त्यही त
होइन, जीविका कसरी प्रदान गर्नु भएको छ भनेर दर्शक श्रोताहरूले सोध्नु त स्वाभाविक हो नि, तपाईँ अभियन्ता भएपछि।
मेरो जीविका कसरी चलिरहेछ भनेपछि मेरो जीविका एउटा किराना पसलले पनि थामिरहेछ, प्लस अनि मेरो अब भनौँ न बालबच्चाहरू पनि विदेशमा छ। तर अर्को चाहिँ के छ भने यो रियल इस्टेटको काम गर्दै गर्दामा यो कोरोना लागेदेखि चाहिँ मेरो यो रियल इस्टेटको काम चाहिँ अलिकति बन्द भएको अवस्थाले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति मलाई चाहिँ गाह्रो भइरहेछ भन।
बन्द भयो।
तर जे होस् भगवान्को कृपाले अब परिवारमा एउटा कसो छ भने म काम नगरे तापनि मेरो श्रीमतीले चाहिँ पसलमा काम गरेको कारणले गर्दा पनि अब त्यो गुजारा चलिरहेछ। अरूको अगाडि हात फैलाएर चाहिँ माग्नुपर्ने अवस्था छैन।
तपाईँलाई म यहाँ एउटा बिचमा प्रश्न राख्न चाहन्छु सर,
तर यो छैन भन्दाखेरि चाहिँ म एउटा कुरा भन्छु, छैन भन्दाखेरि म एउटा कुरा भन्छु, मेरो अस्ति दाइ बिमारी पर्दा पनि क्यान्सर पीडित हुनुहुन्छ, अहिले पनि उहाँको चाहिँ इलाजमा 4-5 लाख रुपियाँ 6-7 लाख रुपियाँ गइसक्यो, अहिले पनि इलाज गर्नुपर्ने काम बाँकी छ।
तपाईँलाई कसले सहयोग गरेर प्रश्न भनिदिने हाम्रो क्यामेरामा।
तर मलाई मैले सहयोग गरेको मैले पहिले धेरैचोटि भनिसकेँ, मलाई जसले गुण गरेको छ मैले उसको गुणको चाहिँ अदा गरेको छु। किनभने मलाई गुण गर्ने व्यक्तिलाई चाहिँ म अवगुण गर्दिनँ, किनभने उहाँ मेरो नजरमा अरूको नजरमा नराम्रो भए तापनि मेरो नजरमा राम्रो छ। मलाई म नाम भन्दाखेरि एउटा प्रकाश भुजेल हो, एउटा चाहिँ हाम्रो यो चाहिँ के अरे पुण्य गौतम हो, अनि अर्को दुर्गा प्रसाई दाई हुनुहुन्छ। म अभियन्ता सहयोग गरेको छ, किनभने गरेकोलाई गरे भन्नुपर्छ, नगरेकोलाई गऱ्यो भनेर चाहिँ त्यतिकै हावामा कुरा गर्नु हुँदैन।
जस अभियन्ताहरूले तपाईँलाई सहयोग गरेछ। अब फेरि तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु, अभियन्ता गणेश बज्राचार्य भनेको बिहानदेखि बेलुकासम्म मिडियामा भुक्ने हो, एक रुपियाँ आम्दानी छैन, दुर्गा प्रसाईले गोजीभरि पैसा दिन्छ भन्छ, प्रश्न पार्दिनँ यो मिडियाबाट आज।
यो सबै यो भन्नेहरू यो कुरा गर्नेहरू चाहिँ फेक हो, किनभने म बिहानदेखि बेलुकासम्म भुकेर बाँच्नु पऱ्यो नि त, के भुकेर बाँच्छ त, के आफ्नो पनि त व्यवसायहरू हुन्छ हो।
फेक हो? होइन होइन, बुलन्द आवाज उठाउँछ भन्नु खोजेको।
बुलन्द आवाज त उठाउनु पर्यो, अब सरकार विरुद्ध भ्रष्टाचार विरुद्ध त आवाज उठाउनै पर्यो, किनभने हामी जस्तोले अभियन्ताले आवाज नबोलिदियो भने ती पीडितहरू नेपाली जनताहरूको आवाज कसले उठाइदिन्छ त, होइन? सरकारले त दबाउने काम गरिरहेछ। यसमा चाहिँ हामी अभियन्ताको भूमिका के हो त? हामी फेरि कसैको पैसा खाएर चाहिँ त्यो बुलन्द आवाज उठाउने होइन, हामी अरू अभियन्ता जस्तै होइन, हामी निस्वार्थ भावनाले देश र राष्ट्रिय नागरिकको लागि हितको लागि र उसलाई के राहत होस्, उसले न्याय पाओस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ आवाज बुलन्द गरेर चाहिँ मिडियामा बोलिरहेको तपाईँले कति देख्नु भइरहेछ। मलाई यसमा पनि साथीभाइले भन्यो, तपाईँले भनेको जस्तै ए गणेशले त गणेश बज्राचार्यले त अरूबाट पैसा खाएर चाहिँ यो अभियन्ता बनिरहेछ भनेर पनि आरोप लगाए। वास्तवमा म एउटा कुरा भन्छु, को व्यक्तिले मलाई यो अभियन्तामा यो गराउनुको लागि बोल्नुको लागि चाहिँ पैसा दिएर चाहिँ मलाई परिचालन गरेको छ, कुनै व्यक्तिको एउटा नाम बताइदिनुहोस् बस, म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। ल
अरूको त कसरी बताउनु, तपाईँको र दुर्गा प्रसाईको साँठगाँठ 6 वर्ष हामीले देखिसक्यौँ, तपाईँले भ्रष्टाचार गर्नु भएको छैन नि, यो धरती मातालाई छुएर कसम खानुहोस्, मैले अहिलेसम्म दुर्गा प्रसाईको 1 रुपियाँ पैसा खाएको छैन, लु छुनुहोस् त, धरती मातालाई छुनुहोस् न, भ्रष्टाचारको पैसा खाएको छुइनँ भनेर एकचोटि।
यहाँ सुन, म त दुर्गा प्रसाई यहाँ सुन, दुर्गा दाई भनेको एउटा प्रधानमन्त्री मन्त्री होइन, सत्ता पावरमा बस्नुभएको छैन कि भ्रष्टाचार गरेर चाहिँ पैसा कमाएर चाहिँ अपुर सम्पत्ति कमाएर चाहिँ नेता बनेर चाहिँ त्यो पैसा बाँड्ने त्यो त्यसमा पर्दैन दुर्गा दाई।
हजुर, अभियन्ता त हो नि त, नम्बर 1 अभियन्ता।
दुर्गा दाईको आफ्नै परिश्रम मेहनतले उहाँले जुन जोड्नु भइरहेछ, उहाँ चाहिँ नागरिक बचाउनुको लागि चाहिँ उहाँ चाहिँ खर्च गर्नु भइरहेछ,
अस्ति पनि त दुर्गा दाईले भनिसक्नुभयो, मैले अहिलेसम्म 31 करोड त
खर्च गर्नु भइसक्यो।
खर्च गरिसकेँ, आजै म 100 करोड 1 अर्ब खर्च गरेर भए पनि म हिन्दू राष्ट्र ल्याउँछु भन्नुभयो उहाँले। तपाईँलाई पनि त दियो होला नि त, धरती माता छुएर कसम खानु न, अनि पो हामीले बिलिभ गर्छौँ त तपाईँलाई।
होइन यस्तो छ क्या, हामी अभियन्तालाई पैसा बाँड्दै हिँड्यो भने त दुर्गा दाई त फेरि सडकमा आइहाल्छ नि। त्यो त कार्यक्रममा खर्च गर्छु भनेको कुनै अभियन्ता व्यक्तिलाई पैसा दिएर त साध्य हुन्छ?
तपाईँलाई मैले बुझेँ कि सर, मैले बुझेँ।
हामी जस्तो अभियन्तालाई पैसा दिएर चाहिँ दुर्गा दाई के ले सक्नुहुन्छ त? नेपालमा 3 करोड अभियन्ताहरू छन्, 3 करोडलाई नै पैसा बाँड्दै भएपछि त भोलि त दुर्गा दाईको त ढुक्री त रितिन्छ। त्यो त कस्तो भन्छ यो देश र राष्ट्रिय नागरिक बचाउको लागि चाहिँ व्यवस्था परिवर्तन गर्नेलाई चाहिँ पैसा खर्च गर्छु भनेर उहाँले भनेको मिडियामा बारम्बार बोल्नुभएको छ, खर्च पनि गरिरहनु भएको छ।
गणेश सर तपाईँ कस्तो बुझ्नु, हेलो
तर प्रत्येक अभियन्तालाई पैसा बाँड्दै दियो भने त त्यो त देश र राष्ट्रको हितमा होइन नि त, त्यो त भ्रष्टाचार भनिन्छ त्यसलाई त।
गणेश सर कस्तो, हेलो सर, तपाईँ पछि मन्त्री खान्छु भन्नुहुन्छ, अभियन्ता भएर अब तपाईँले भ्रष्टाचार गर्नु भएको छैन भने यो धरती माता छुनु के तपाईँलाई गाह्रो भयो?
म सत्ता पावरमा छु र मैले भ्रष्टाचार गरेको छु, न ओहदामा छु न सत्तामा छु।
होइन, दुर्गा प्रसाईको पैसा खानु भएको छ कि छैन भनेर प्रश्न।
अनि दुर्गा प्रसाईको पैसा कसरी खान्छु म? हामीहरूले दुर्गा प्रसाईले के,
धरती माता छुनु न त, यहाँ यत्रो करोडौँले भएर हेर्नु सक्छ, एकचोटि धरती मातालाई छुनु त, मैले दुर्गा दाईको अभियन्तामा 6 वर्ष जोडिए पनि 1 रुपियाँ खाएको छैन भनेर छुनु त धरती मातालाई पहिले।
दुर्गा दाईले जो पाए त्यसलाई पैसा बढी भएर ल्या भनेर चाहिँ दिँदैन क्या। दुर्गा दाईले चाहिने ठाउँमा मात्रै, कार्यक्रममा मात्रै पैसा खर्च गर्नु भइरहेछ। नागरिक पीडितहरूलाई, रोगीहरूलाई, दुखीहरूलाई विदेशबाट ल्याउनेलाई त्यस्तो कार्यक्रममा चाहिँ पैसा खर्च गर्नुभएको हो।
दाई तपाईँले किन धरती मातालाई छुनु?
त्यसरी बुझ्नुहोस्, जो पाए त्यसलाई चाहिँ दुर्गा दाईले आफ्नो खुसीले ला तलब 10,000 5,000 भनेर यसरी दिने चाहिँ चलन त दुर्गा दाई भने कसैले पनि दिनु सक्दैन, किन यसरी दिएर साध्य पनि हुन्न। त्यस कारणले हामी जस्ता अभियन्ताले दुर्गा दाईले मात्रै दिएर चाहिँ हामी अभियन्ता बनेर चलिरहेको हो भनेर चाहिँ यसरी गलत सोच चाहिँ नराख्नुहोस् होला, किनभने यो सत्यता छैन।
सर
हामी दुर्गा दाईसँग पैसा लिनुलाई हामी त्यहाँ गएको आबद्ध भएको होइन। हामी निस्वार्थ भावनाले नागरिक बचाउ, भीमबराका सर्वहारालाई बचाउनुको लागि चाहिँ उसको अभियान राम्रो भएको हुनाले हामी त्यहाँ जोडेर काम गरेको, जोडेर काम गऱ्यो भन्दैमा दुर्गा दाईले हामी जस्ता व्यक्तिलाई चाहिँ त्यत्तिकै पैसा दिन्छ भनेर चाहिँ यो चाहिँ गलत, यो चाहिँ यो आरोप चाहिँ नलगाउनुहोस्।
सर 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 भरै सुन्नु न सर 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 भरै कमेन्टमा आउनु सक्छ, तपाईँले 1 रुपियाँ पनि लिनु भएको थिएन भने धरती मातालाई छुएर कसम खाइहाल्नु नि त, भरै कमेन्टमा आउँछ है सर, प्रश्न पारिदिनु है, प्रश्न पारिदिनु है।
अहिले जुन ठाउँमा तपाईँले मलाई उभाउनु भएको छ त्यो ठाउँमा चाहिँ यहाँनिर के अरे ढुङ्गा ओछ्याएको छ, यहाँ इँटा छ, अब इँटा छ, अब ढुङ्गा ओछ्याएको बाटोमा मलाई अन्तर्वार्ता लिनु भइरहेछ, अनि म धरती कहाँ छुने त, कहाँ छुने भन्नुहोस् ल, ल यही छुन्छु, ल ल
हामी अहिले भनेको पशुपतिमा छौँ, पशुपतिमा छौँ। यत्रो देख्नुहुन्न यो पशुपति के अरे यो यता जता छुइदिँदा नि भइहाल्यो नि। 1 रुपियाँ खानु भएको छैन, क्यामेरा हेरेर भन्ने प्रश्न।
ल यही ल।
दुर्गा प्रसाईको पैसा 1 रुपियाँ खाएको छैन।
दुर्गा दाईको पैसा मैले बेफाल्टुमा 1 रुपियाँ पनि खाएको छैन, ल बरु खाएको छु खानासाना उसको घरमा गएर चाहिँ खाएको छु। ल
दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो नि, उहाँ भनेको चाहिँ अभियन्ता भए पनि एकदमै सोझो हुनुहुन्छ। सायद उहाँले भ्रष्टाचारको पैसा खानु भएको भए यसरी धरती मातालाई छुनुहुन्न थियो। तपाईँहरूले देख्न सक्नुभयो, धेरै हुन्छ नि अभियन्ता साथीहरूले चाहिँ उहाँले चाहिँ दुर्गा प्रसाईबाट पैसा खान्छ भन्नेको सुनेपछि चाहिँ मैले आज उहाँलाई यो क्यामेराकै अगाडि प्रश्न सोद्धाखेरि उहाँले भन्नुभयो मैले अहिलेसम्म 1 रुपियाँ पनि पैसा खाएको छैन भन्नुभएको छ। उहाँ पनि जस गणेश बज्राचार्य हुनुहुन्छ, एकदमै जस उहाँले खानु भएको रहेनछ, किनभने धरती मातालाई नै छुएर कसम खाइसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँलाई अब सर म यता टक्क भन्नुपर्दा टुकुचातिर जोड्न चाहे, 3 हप्ता भइसक्यो टुकुचामा होइन, त्यो मेन बालेन शाहको अफिसको अगाडि प्वाल परेको भङ परेको 3 हप्ता हुँदा पनि कुनै होइन।
हजुर हजुर
अब मेयर बालेन शाहले चाहिँ अब चासो दिनुभयो भएन, म त्यसमा केही बोल्न चाहदिनँ। उहाँ एकदमै काम गर्ने नेता भएकोले मैले अहिले उहाँलाई प्रश्न गर्नु मिल्दैन।
हजुर
त्यत्रो सबी सबी भनेर लेख्ने सडक विभागले त्यहाँनिर त्यत्रो 3 हप्तासम्म पनि किन केही गर्न सकेन, प्रश्न बताइदिनु है।
हो, वास्तवमा के भने बालेन शाहले जुन सडकहरू मर्मत गरिरहेको काम गर्दै अगाडि बढिरहेको क्रममा चाहिँ सबी लेखेर चाहिँ यो सडक विभागले चाहिँ आफ्नो कब्जामा लिइसकेपछि चाहिँ उहाँ बालेन चाहिँ अलिकति पछि हट्नुभएको, किनभने यो सबी लेख्ने जुन यो खम्बा खम्बामा सबी लेख्ने यो काम नभएको भए यो बालेनले त्यो भोलिपल्ट त्यो टुकुचा खोला टुकुचा बाटोमा चाहिँ त्यो भ्वाङ परेर चाहिँ खोला देख्यो नि होइन, आजभन्दा 300-400 वर्षको अगाडिको त्यो खोलालाई चाहिँ मिचेर चाहिँ सडक बनाएको प्रमाणित भयो नि त। हो, त्यो बालेन शाहले नजर परेको भए नि त्यही दिनै गर्थ्यो, तर यहाँ के गर्यो भने त्यो सडकहरूमा त सबै सबै सडक विभागको हो भनेर जुन एउटा चाहिँ ट्याग लेखे नि हो, त्यस कारण चाहिँ बालेन चाहिँ पछि सरेको।
सडक विभागलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तर बालेनलाई थाहा छ कि बालेनलाई थाहा छ, म के भन्नु चाहन्छु भने सबैले सडक विभागले बालेनलाई ल तपाईँले यो काम गर्नु भनेर एकचोटि मात्रै निर्देशक दियो भने भोलि नै हेर्नुहोस् त्यो सडक तयार भएर त्यहाँ गाडी मोटर चल्छ। ल म बालेन रातको रात गरिदिन्छ, किनभने बालेनले अहिले किन पछि परेको भन्दाखेरि, किन त्यसमा काम नगरेको भन्दाखेरि सडक विभागले चाहिँ त्यो सडकलाई चाहिँ कब्जामा लिएको हुनाले बालेनको सडकको विभाग त्यो ठाउँ नपरेको हुनाले बालेन शाह चाहिँ अहिले मौन बसिरहेको हो।
बालेनले चाह्यो भने रातारात बनाउन सक्छ,
तर बालेन शाहलाई चाहिँ एक निर्देश एक शब्द मात्रै भनिदियो भने बालेनले रातको रात त्यो सडकहरू पिच बनाएर भोलि बिहानदेखि गाडी कुद्न थाल्छ।
रातारात चमत्कार हुन्छ। सर, हाम्रो देशमा कसले सरकार चलाइरहेको छ? हिजो बालेन शाहले फुटपाथ हुँदी फुटपाथ बढाउँदा रातारात यो सडक विभागको भनेर सबै भनेर रोड फुटपाथलाई पनि पिच गर्नु सक्ने सडक विभागले आज आफ्नै रोड भत्किँदा पनि चासो गुनासो केही वास्तै गरेको छैन। तपाईँ सडक विभागदेखि लिएर प्रधानमन्त्रीलाईसम्म के चेतावनी दिन चाहनुहुन्छ? तपाईँ त अभियन्ता हो, कुरा पनि सुनिन्छ।
हो, वास्तवमा म सडक विभागलाई के भन्न चाहन्छु भने यदि तपाईँले बालेनको कामलाई बाधा अडचन नपुऱ्याएको भए आज जुन यो टुकुचाको जुन सडक भासेर गएकोमा चाहिँ त बालेनको नाम बदनाम त भएकै छैन। तपाईँहरू सडक विभाग र तपाईँका सरकारमा बसेका यी ठुल्ठुला शीर्षका नेताहरूको आज कति खेदो भइरहेछ। आज सरकारको मत हातमा पर्दा पनि सडक विभागको हातमा पर्दा पनि टुकुचा खोलाको मर्मत किन भएन त? सडक किन तयार पारेन त? आज 3 हप्तासम्म सडकलाई चाहिँ त्यत्तिकै लापरवाही तरिकाले अल्पत्र तरिकाले छोड्ने कारण के हो त? कि बालेनलाई काम गर्नु दियो, सरकारले दिनु पर्यो, होइन भने सडक विभागले सरकारले चाहिँ तुरुन्तै काम गर्नु पर्यो। आज यो घटनाले जनताहरूलाई, आम यात्रुहरूलाई कति गाह्रो कष्ट भइरहेको छ हेर्नुहोस् त। सर्टकट बाटो हिँड्ने ठाउँबाट एक राउन्ड घुमाएर आउनुपर्ने हुन्छ, गाडी मोटरसाइकल त्यस्ता चल्ने यात्रुहरूलाई, बसहरूलाई हेर्नुहोस् त, आज घुमेर जाँदाखेरि आज सडक पनि जाम भएको कारणले गर्दाखेरि पैदल यात्रुसम्म पनि समयमा त्यो ठाउँमा गन्तव्य नपुग्ने अवस्थामा छ।
सर, जनताले त भन्नु थालिसक्यो, सुन्नु त
यस्तो हुँदा पनि सरकार आज मौन बसिरहेछ, म अचम्म लागिरहेछ।
सर, जनताले भन्नु थालिसक्यो नि, यो त सरकारले चाहिँ बालेन शाहमाथि षड्यन्त्र गर्दैछ भन्छ, यो सत्य हो?
सत्य हो 100%। सरकारले चाहिँ बालेनलाई चाहिँ अवरोध गरेर चाहिँ बालेनले चाहिँ विकास गरेकै छैन भनेर चाहिँ एउटा चाहिँ के भन्नु प्रमाण देखाउनुको लागि चाहिँ यो सडकलाई चाहिँ अवरुद्ध बनाएर चाहिँ बालेनको पालामा खोइ सडक तयार भयो, टुकुचा खोलामा 3 हप्तासम्म अल्पत्र छ, खोला बगिरहेछ होइन, यातायातको अवरुद्ध भइरहेछ, बालेनले केही गरेन, खालि तिमीहरूले बालेनको नाम मात्रै लिन्थ्यो, काम त केही रहेनछ, आखिरमा सडक विभागले गर्नु पर्यो नि भनेर चाहिँ बालेनलाई चाहिँ आरोप लगाउनु र बालेनको काममाथि चाहिँ एउटा बाधा अडचन गर्नुको लागि, पुर्याउनुको लागि चाहिँ यो षड्यन्त्र भएको हो। तर जनताले हेरेको छ, काठमाडौँ नगरवासीले हेरेको छ कि बालेनले काम गर्नु सक्छ, तर सडक विभागले चाहिँ पहिला स्वीकृति दिनु पर्यो नि त कि हामी सरकारमा बसेको र सडक बिभाकले काम गर्नु सक्दिनँ, यो काम चाहिँ बालेन नगरपालिकाको मेयरले मात्रै गर्नु सक्छ भनेर चाहिँ एउटा चाहिँ आदेश दिनु पर्यो नि त। अनि भोलि हेर्नुहोस् न, एकछिनमै रातको रातमा त्यो काम कसरी अगाडि बढ्छ।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई म जाँदा जाँदै प्रश्न गर्न चाहन्छु, त्यो खोला भनेको जुनसुकै ठाउँ भयो भने सार्वजनिक जग्गा हो, त्यो जहाँ भङ परेको ठाउँ वरिपरि 100वटाभन्दा धेरै टुकुचा खोलामाथि घरहरू बनेको रहेछ, त्यो सायद सत्ता र पावरकै करमत होला होइन?
हो, सही हो,
त्यो सबै घरहरूको हामीले त्यहाँ गएर सोद्धाखेरि लाल पूर्जादेखि लिएर सबै आफ्नो हुन्छ नि ऊ रहेछ, धनी पूर्जाहरू पूर्जा नै रहेछ।
हो, सही हो, सही भन्नुभयो। हो, धनी पूर्जाहरू
अब बालेन शाहले पहिले त खोला उत्खनन गर्नु खोजेको थियो, सायद पहिले नै उत्खनन गरेको भए त्यो अहिले भङ पनि पर्दैन थियो होला। त्यो टुकुचामाथि बनेको घरहरू भत्काउनुपर्छ पर्दैन? प्रश्न बताइदिनु है।
100% भत्काउनु पर्छ। त्यो नभत्कायो भने के हुन्छ भने यस्ता अहिले त खोला त्यो बाटो मात्रै भाँसिएको छ, भोलि त्यो कुलोमा होइन टुकुचा खोलाको जुन जुन जहाँ जहाँ बगेको छ त्यहाँ त घर माटो पुरेर चाहिँ घर बनाएको छ, त्यो कुन दिन ठुलो दुर्घटना हुनसक्छ। त्यस कारणले बालेनले आफ्नो लागि होइन क्या, जो जो त्यो टुकुचाको खोलामा आसपासमा घर बनाएर निर्माण गरेर बसिरहेको छ त्यहाँ निर्दोषहरू छन् त होइन, सबै त त्यहाँनिर भ्रष्टाचार गरेर अपराधीहरू मात्रै बसेर घर बनाएर बसेको छैन नि, त्यहाँ त निर्दोषहरू पनि त छ नि होइन, इमान्दारपूर्वकले काम गर्ने व्यक्तिहरू पनि त छ नि होइन। हो, त्यस्तोलाई चाहिँ ज्यान जोगाउनु पर्छ क्या। त्यसको लागि चाहिँ बालेनले के गरेछ भने अहिले तपाईँको अदालतबाट पनि के भनेको छ त्यो खोलाको मापदण्ड 20 मिटर चाहिँ छोडेर बनाउनु पर्छ, 4 मिटरदेखि 20 मिटरसम्म बनाउनु पर्छ भनेर चाहिँ अहिले त अदालतबाट पनि यहाँनिर चाहिँ निर्णय भइसकेको छ। तर अदालतको निर्णय हुँदा पनि सरकारमा बसेका यी ठुल्ठुला शीर्षका नेताहरूले चाहिँ किन कार्यान्वयन गर्दैन? के पालन चाहिँ खालि आम नागरिकले मात्रै गर्नुपर्ने हो त? के सत्ता पावरमा बसेका यी ठुल्ठुला सरकारमा बसेका सरकार हाँकिरहेका यिनीहरूले चाहिँ मन्त्री जस्ता व्यक्तिहरूले प्रधानमन्त्रीले के अदालतको पालन गर्नुपर्छ कि पर्दैन हो? त्यो चाहिँ अब चाँडैभन्दा चाँडै गर्नुपर्छ, होइन भने यो दुर्घटना छ नि अहिले जुन टुकुचा खोलामा एउटा टेलर मात्रै देखाएको छ, यो जुन दिन घर भाँसिन्छ नि त्यसपछि जनताहरूले यिनीहरूलाई सिंहदरबारमा गएर यिनीहरूलाई मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई लखर्छ। हेर्नु है, यो किनभने मान्छेले सहनु पनि एउटा समय हुन्छ, हेरी नै अत्याचार अन्याय गर्यो भने जनताको नागरिकको आक्रोश सम्हालेर पनि सम्हाल्नु सक्दैन। त्यस कारणले समयमा संयम पुऱ्याएर सरकारमा पावरमा बसेका ठुल्ठुला शीर्षका नेताहरू गठबन्धन सरकारहरू छन्, यिनीहरूले चाहिँ बालेनकै सल्लाहमा सहमतिमा चाहिँ टुकुचा खोलामा चाहिँ जुन निर्माण अवैध निर्माणले घर बनेछ त्यसलाई घरलाई तोड्नुको लागि डोजर चलाउनुको लागि चाहिँ सरकारले पनि साथ सहयोग गर्नुहोस्।
तपाईँको विचारमा अब बालेन शाहले डोजर लिएर अगाडि बढे हुन्छ,
बढे हुन्छ, जनता त हमेसा साथ छ।
टुकुचा खोलामाथिको घरहरू भत्काउनुपर्छ,
अब हामी त जनताहरू नागरिक त बालेन शाहको त डोजरलाई त फुल सपोर्ट गरिरहेको छु, अब सरकारले पनि फुल सपोर्ट गर्नु पर्यो।
सपोर्ट दुर्गा प्रसाईले गर्छ गर्दैन?
दुर्गा प्रसाई त हमेसा बालेनको लागि त दिल खोलेर साथ दिइरहेको छ, किनभने बालेनको लागि राम्रो काम गरिरहेको छ भने दुर्गा दाईले पनि राम्रो काम गरिरहेको छ, राम्रो मान्छेको राम्रोको साथ दिइरहेको छ दुर्गा दाईले पनि गाउँछ।
बालेनको गुणगान गाउँछ दुर्गाले पनि।
तर बालेन चाहिँ कहिले पनि दुर्गा दाईको नाम लिएको छैन, तर दुर्गा दाईले चाहिँ बालेनको बेला बेलामा नाम लिइरहेको छ। जस्तै बालेनलाई चाहिँ अरेस्ट गर्छु भन्दा पनि त्यो विषयमा पनि दुर्गा दाईले चाहिँ बालेनको विषयमा बोलिदिएको थियो। किनभने एउटा राष्ट्रवादीहरू, देशप्रेमीहरू, विकास प्रेमीहरूको त दुर्गा दाईले सधैँ सम्मान गर्छ, यसरी बुझ्नुहोस्।
सर, अन्तिममा जाँदा जाँदा 3 करोड जनता लगायत काठमाडौँलाई महानगरपालिकाको मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म अन्तिममा जाँदा जाँदा हेर्नुहोस्, आज बालेनको क्रेज कसले बढाएको भन्दा काठमाडौँ नेवारले बढाएको होइन त। हेर्नुहोस् त, नेवार समुदायले मात्रै बालेनको लाई साथ नदिएको भए आज बालेनको त्यति इज्जत हुन्थ्यो होइन?
सर तपाईँ जातीयतामा नजानु, तर सुन तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु।
नेवार समुदाय भन्छु, नेवार समुदायमा एउटा नेवार मात्रै आउँदैन,
अदालत भन्दा पनि ठुलो भयो नि फेरि त्यहाँ न्यु रोडको नेवारहरू त उच्च अदालतले फैसला गरिदिएकोमा किन डोजर रोक्नु बालेनको?
होइन होइन, एउटा किनभने जस्तै यहाँ सुन्नु न, जस्तै हिजो नै भनौँ न धान रोप्ने कार्यक्रममा चाहिँ गाई जात्रामा पनि हेर्नुहोस् त, बालेनको स्वागत गर्नुको लागि नेवार समुदायहरू बौद्धमा गएर पनि कतिको जमघट हेर्नुहोस् त, हरेक जात जातिका छन्।
हजुर, तामाङ सबै थियो, नेपालीहरू सबै हुनुहुन्थ्यो।
मैले त नेवार भनेपछि अब सबै समुदायहरू आउँछ, नेवार समुदाय भने नेवार मात्रै भनेर भन्नु मिल्दैन।
हजुर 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 हजुर।
नेवार समुदायहरू र अन्य जात जातिकाहरूले पनि त्यहाँनिर जुनै कार्यक्रममा, जस्तै अब इन्द्र जात्रामा पनि हेर्नुहोस् कि नेवार मात्रै हुँदैन नि त, त्यहाँ अरूहरूको पनि जात जातिका व्यक्तिहरू हुन्छ, नेवारी ड्रेसमा भूषभूषणमा बसेर त्यहाँनिर स्वागत गर्न बसेको हुन्छ। जस्तै बौद्धमा हेर्नुहोस्, आज यो नेवारको मात्रै त्यो वेशभूषा चाहिँ नेवारले मात्रै लगाउँछ भन्ने होइन, यो कुनै पनि अब जुनै जातकोले पनि हुन्छ, तामाङ, मगर, छेत्री, बाहुन, जसले पनि आफ्नो इच्छाले रुचाएको छ भने उसले लगाएर चाहिँ स्वागत गर्छ। किनभने एउटा त अब काठमाडौँमा बसेपछि त एउटा पहिचान हो नि त नेवारी साडी होइन, यिनीहरू त पहिचान हो नि त हो। त्यस कारणले मान्छेहरूलाई के लाग्छ भने नेवारी कल्चरमै हामी चाहिँ बालेनको स्वागत गरौँ भन्ने पनि त इच्छा जागेको हुन्छ। त्यसरी नै सम्मान दिएको हामीले दिएको छु हो, त्यो धेरै राम्रो हो, प्लस पोइन्ट हो क्या। यसमा जात जाति र भेदभाव गरेको छैन। नेवार समुदायले कहिले पनि भेदभाव गर्दैन। सबै नेवार समुदायले के छ भने हामी सबैको विकास होस् क्या, देशको विकास होस्, राम्रो होस्, सबैले घाँस बाँस कपास पाओस् भन्ने चाहिँ सबै जात जातिमा मनमा छ क्या। कसैले पनि एकअर्का नेपालीलाई चाहिँ डोमिनेट गर्ने चाहिँ यो होइन क्या।
तपाईँको मैले सन्दर्भ बुझिसकेँ, तपाईँले भन्नुभयो जे होस् बालेन अहिले मेरो शैलीमा 3 करोड जनताको मनमुटुमा बस्न सफल छ।
राम्रो छ, सफल छ, यसरी नै राम्रो काम गर्नुहोस् क्या बालेन शाहले। किनभने कसैलाई भेदभाव नगर्नुहोस्, हाम्रो इमान्दार चाहिँ कहिले पनि नखोर्नुहोस्, सच्चाइको बाटोमा हेर्नुहोस्। काठमाडौँको नेवारले होइन, तराईको नागरिकहरूले पनि, जनताहरूले पनि पहाड, हिमाल पहाड तराई जहाँबाट पनि काठमाडौँकोले पनि साथ दिन्छ तपाईँलाई।
तपाईँलाई मेरो अन्तिममा एउटा प्रश्न फेरि, सायद प्रधानमन्त्री राष्ट्रपतिको हुन्छ नि प्रोग्राममा नि यति धेरै जनसङ्ख्या जनताहरू खुसियाली हर्ष हुँदैन, तर बालेन शाहमा चाहिँ किन त्यो देख्छ?
हो,
कतिले त भन त महेन्द्र राजा पछिको सबैभन्दा देशभक्ति नेता भन्छ, यो हो कि होइन? प्रश्न बताइदिनुहोस् अन्तिममा।
वास्तवमा तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। वास्तवमा भने अहिले प्रधानमन्त्री, मन्त्रीको, राष्ट्रपतिको त्यति इज्जत छैन, त्यति मान सम्मान छैन।
हजुर
किनभने यिनीहरूले आफैले आफैले डोमिनेट गरेको छ क्या। नेपाली जनताले तिनीहरूलाई त ठाउँमा पुऱ्याएको हो नि त, बहुमत भोट दिएर होइन जिताएर पढाएर सत्तामा चलाएको त आज 34-35 वर्ष भइसक्यो। 34-35 वर्षमा पनि सरकारमा बसेर जनता र राष्ट्रिय देशको लागि के गर्यो त? के काम गरेन? झन् देश त तबाह बनाइदियो, भ्रष्टाचार, बलात्कार, मानव तस्कर, सुन तस्कर होइन, जग्गा जमिनहरू घोटाला, यस्ता यस्ता काम गर्दा पनि अब देशमा चाहिँ के भयो भन्दाखेरि विकृति छायो क्या। त्यसलाई चाहिँ समर्थन गर्नु सकेन। सरकारको दायित्व थियो नि त, यसलाई त विकास गर्नेमा, देश चलाउनेमा भनेर त सरकारको हात थियो, तर यिनीहरूले चाहिँ सबै आफ्नो आफन्तको लागि, आफ्नो स्वार्थको लागि चाहिँ नेपाली जनतालाई र देशलाई चाहिँ जुन तरिकाले कङ्गाल बनायो नि, त्यसको आक्रोश भएको कारणले गर्दाखेरि जनताले चाहिँ आज प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिलाई त्यति भाउ दिँदैन, त्यतिकै बालेन शाह र हर्क साम्पाङ र दुर्गा प्रसाईलाई त्यति मान इज्जत दिएको छ। हो, त्यसकै हो आक्रोश। भोलि राम्रो काम गरोस् न सत्तामा पावरमा बसेका नेताहरूले, भोलि फेरि बालेनको सट्टा हामी त सरकारलाई पनि हामीले त मान सम्मान दिन्छु, हामीलाई काम चाहियो क्या, खालि त्यो झुटो आश्वासन चाहिएन। देशमा विकास हुनु पर्यो, नागरिकहरू सबै विदेश गएका, खाडी मुलुकमा गएका नेपाली चेलीबेटी, दाजुभाइ, दिदीबहिनीहरू स्वदेशमा आएर घाँस बाँस कपास पाउनु पर्यो, शिक्षा स्वास्थ्य पाउनु पर्यो।
सर, अब एउटा प्रश्न फेरि, रोडमा हिँड्ने जनताहरूले भन्नुहुन्छ बालेन शाह फ्युचरको भावी प्रधानमन्त्री भन्नुहुन्छ सबले होइन? हामीले धेरैलाई उहाँ भलाकुसारी गर्दाखेरि तपाईँ अभियन्ता हुनुहुन्छ, बालेन शाह फ्युचरमा के भन्नुपर्छ?
अब जनताको राम्रै काम गर्दै गयो भने अब काठमाडौँमा मात्रै होइन कि अरू राष्ट्रवादीहरूलाई पनि जुन काम गरिरहेछ, जस्तै हर्क साम्पाङले गरिरहेछ, दुर्गा प्रसादले, गोपी हमालले, कुलमान घिसिङले गरिरहेछ भने उनीहरूसँग चाहिँ सल्लाह गरेर, समन्वयन गरेर चाहिँ देशलाई कसरी अगाडि विकासतर्फ लाने, उन्नति प्रगति कसरी हुन्छ, कसरी नेपाली जनताले स्वदेशमा रोजगार पाउँछ हो, यो विषयमा पनि बेला बेलामा चाहिँ उहाँहरूको चाहिँ छलफल हुनुपर्छ। यो छलफलले के गर्छ भन्दाखेरि यो देशभरि नै अब राम्रो पक्षको चाहिँ एउटा नेपाली जनतालाई चाहिँ आशको दियो बल्छ। किनभने अहिले हेर्नुहोस् त, बालेनले मात्रै काम काठमाडौँमा गरिरहेछ, तराईमा त छैन। अझै कति नेपाली जनताहरू त अहिले त तर्पेर बस्नुपर्ने अवस्था छ। अब बालेनले चाहिँ अब जस्तै जिल्ला जिल्लाको मेयरहरूसँग राम्रो राम्रो व्यक्तिहरूसँग चाहिँ टेलिफोनबाट भेटघाट गरेर चाहिँ त्यो समन्वयन गर्दै काम गर्दै अगाडि देशलाई कसरी प्रगति गर्ने अगाडि बढाउने, अर्थतन्त्रमा कसरी मजबुत बनाउने भन्ने यो चाहिँ छलफल चाहिँ बालेन चाहिँ गर्नुपर्छ। किन अब धेरै समय छैन, अब जस्तै 2 वर्ष 3 वर्ष लगभग 2.5 वर्ष कटिसक्यो। अब 2.5 वर्षको कार्यकालमा चाहिँ बालेनले पनि अब खालि काठमाडौँ न्यु रोडमा बसेर मात्रै काम गरेर भएन, अब अरू अरू यस्ता विकास प्रेमीहरू हैन, काम गर्नेहरू जस्तै हर्क साम्पाङ, दुर्गा प्रसाई यस्तो कुलमान घिसिङहरूसँग चाहिँ अलिकति यो अब देश र राष्ट्रको विषयमा पनि काम गर्नुको लागि चाहिँ कार्यक्रम गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्दै म चाहिँ राख्छु।
ल सर, ल संवाद र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभयो, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद।
हस् हस्।